आइपिओ त पर्यो, अब बेच्ने अर्थात् सेल कसरी गर्ने भनेर बुझ्न खोजिरहनु भएको छ भने यस भिडियो तपाईहरुको लागि। धेरैजना नयाँ लगानीकर्ताहरू सेयर बजारमा तीव्र रूपमा प्रवेश गर्ने क्रम बढ्दो छ र सुरुवातमा आइपिओबाट नै प्राय लगानीकर्ताहरूको सेयर बजारको यात्रा या भनौँ जर्नी अगाडि बढेको हुन्छ र मेरो सेयर मार्फत आइपिओ भर्नुहुन्छ र आइपिओमा अत्यधिक आवेदन पर्ने कारणले पनि गर्दाखेरि बिरलै मात्र सेयर एलोटेड हुन्छ र त्यसपछि सेयर नेप्सेमा लिस्टिङ भई कारोबारमा आएपछि उच्च मूल्यमा बिक्री गर्न खोजिरहनु भएको हुन्छ। आजको यस भिडियोमा हामी कुनै पनि कम्पनीको सेयरलाई कसरी बेच्ने अर्थात् सेल गर्ने त भनेर सजिलो तरिकाले बुझाउनेछौँ। कसरी सेयर मूल्य उच्च पुगेको बेलामा सेल गर्ने त, साथै सेल गरिसकेपछि ब्याङ्क खातासम्म उक्त रकम कसरी ल्याउने सबै प्रक्रियालाई स्टेप बाई स्टेप बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। आइपिओ सेयर खरिद गर्नको लागि त डिम्याट खाता खोली मेरो सेयर मार्फत आवेदन दिएर गर्नुभयो। अब भने परेको सेयरलाई कारोबार या भनौँ कुनै पनि कम्पनीको सेयर नेप्सेमा लिस्टिङ भइसकेपछि ती कम्पनीका सेयरलाई किनबेच गर्नको लागि चाहिँ सर्वप्रथम तपाईसँग ट्रेडिङ खाता हुनुपर्दछ। यदि ट्रेडिङ खाता बनाइसक्नु भएको छ भने चाहिँ ठिकै छ, तर इफ बनाउनु नै भएको छैन भने चाहिँ त्यो पनि बनाइहाल्नु होला। सिम्पली तपाईले ब्रोकर अफिस भिजिट गरी या अनलाइन मार्फत नै सजिलै तपाईले ट्रेडिङ खाता खोल्न सक्नुहुन्छ। र कसरी ट्रेडिङ खाता खोल्ने यसबारे अलरेडी युट्युबमा धेरै भिडियोहरू उपलब्ध छन्, तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ या माथि I card अथवा डिस्क्रिप्सनमा भिडियो राखेका छौँ हामीले, सिम्पली क्लिक गरी हेर्न सक्नुहुन्छ। र अब ट्रेडिङ खाता रेडी बनाउनु भयो भने अब सर्वप्रथम तपाईले सेयर कारोबार कुन कुन दिन हुन्छ त भनेर बुझ्न जरुरी हुन्छ। नेपालमा सेयर कारोबार अहिलेको नयाँ नियम अनुसार सोमबारदेखि शुक्रबारसम्म प्रत्येक दिन दिउँसोको 11 बजेदेखि 3 बजेसम्म 4 घण्टासम्म सेयर बजार खुल्ला रहन्छ र सेयर कारोबार हुने गर्दछ। र अब यति कुराहरू बुझ्नुभयो भने चाहिँ तपाईले अब आफूसँग भएको सेयरलाई एकदमै सजिलै बिक्री गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ, बिक्री गर्नु अघि बुझौँ तपाईले कतिखेर आइपिओ सेयर्स बिक्री गर्दाखेरि बढी प्रफिट हुन्छ त। यसमा चाहिँ नयाँ कम्पनीको सेयर लिस्टिङ भई कारोबार भइरहँदा सेयर्सको एकदमै डिमान्ड उच्च हुने भएकाले साथै त्यो अनुसारको सप्लाई पनि एकदमै न्यून हुने गर्दछ र जसका कारण लिस्टिङ भएपछि ब्याक टु ब्याक सर्किट हानेर कम्पनीको सेयर मूल्य एकदमै बढ्दै बढ्दै गइरहेको हुन्छ। र यस्तो अवस्थामा तपाईले केही दिन अथवा केही हप्ता होल्ड गर्दै गर्दै जानुहोला र जब मूल्य एकदमै माथि पुग्छ साथै मेन कुरा भोल्युम पनि बिस्तारै बढ्दै गइरहेको हुन्छ, त्यस्तो अवस्थामा बिस्तारै सप्लाई बढ्दै जान्छ। र जब जुन दिन एकदमै बढी मात्रामा सेयर कारोबार हुन्छ, सप्लाई एकदमै धेरै आउँछ, सेयरको मूल्य घट्न थाल्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले सतर्क भएर सेयर बिक्री गर्नेतर्फ विचार गर्नुपर्ने हुन्छ। र कुरो आउँछ अब तपाईले यी चार्टहरू कहाँ गएर हेर्ने, साथै कम्पनीको सेयर मूल्य र भोल्युमलाई विश्लेषण गर्नको लागि चाहिँ तपाईले विभिन्न माध्यमहरूबाट गर्न सक्नुहुन्छ। nepalstock.com साथै अन्य न्युज पोर्टलहरू मार्फत डेली अवलोकन गर्न सक्नुहुन्छ। साथै top share market related web पोर्टलहरू जस्तै sharesansar.com, merolagani.com, nepsealpha.com आदिमा गई उक्त कम्पनीका बारेमा डिटेल्ड एनालिसिस गर्न सक्नुहुन्छ। र अर्को कुरा विभिन्न एप्लिकेसनहरू पनि उपलब्ध छन्, तिनी मार्फत तपाईले सजिलै अपडेटहरू लिन सक्नुहुन्छ। र यी जनरल कुराहरू बुझेर सेलतर्फ विचार गर्नुभयो भने तपाईले आफ्नो सेयरलाई उच्च प्राइस रेन्जमा बिक्री गर्न सक्नुहुन्छ, जसले गर्दा म्याक्सिमम प्रफिट लिन सक्नुहुन्छ। र अब यति कुराहरू मूल्याङ्कन गरिसकेपछि सेयर बिक्री गर्ने प्रक्रियातर्फ जाउँ। सर्वप्रथम तपाईले जुन ब्रोकर मार्फत ट्रेडिङ खाता खोल्नु भएको छ उक्त ट्रेडिङ एकाउन्टमा लगइन गर्नुहोस्। जस्तै मेरो चाहिँ यहाँ नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 रहेको छ, सो म चाहिँ यसमा लगइन गर्दछु। नासाले चाहिँ आफ्नो टिएमएसलाई सजिलो र छिटो बनाउनको लागि नासा एक्स लन्च गरेको छ र जसमा वेबसाइट साथसाथै नासा एक्स एप्लिकेसन मार्फत लगइन गरेर सेयर किनबेच गर्न मिल्दछ। र यदि तपाईँको अन्य ब्रोकर मार्फत रहेको छ भने चाहिँ गुगलमा गई उक्त ब्रोकरको टिएमएस पोर्टलमा गएर लगइन गर्नुहोस्। सेयर बजारको जस्तै यो ट्रेडिङ म्यानेजमेन्ट सिस्टम अर्थात् टिएमएसमा प्रक्रिया लगभग उस्तै नै रहन्छ। सो तपाईँको नासा सेक्युरिटिज बाहेक अन्य ब्रोकरहरू मार्फत रहेको छ भने पनि प्रोसेसहरू उस्तै उस्तै नै रहन्छ। सो भिडियोलाई अन्तिमसम्म हेरी बुझ्न सक्नुहुन्छ। सेयर कारोबार गर्न एकदमै छिटो र सजिलो छ। नयाँ लगानीकर्ताहरूको लागि विशेष गरी मुख्य कुराहरू बुझेर गर्दाखेरि बेटर होला, अलि सजिलो होस् भन्ने उद्देश्य यस भिडियोको रहेको छ। र अब तपाईँहरूले टिएमएसमा लगइन गरिसकेपछि सेयर बजारको ड्यासबोर्ड खुल्नेछ र अब सेयर किनबेच गर्नको लागि सर्वप्रथम तपाईँहरू अर्डरमा जानुहोस्। अर्डरमा गइसकेपछि अब कुन कम्पनीको सेयर बेच्न खोजिरहनु भएको हो उक्त कम्पनीको नाम अथवा सिम्बललाई माथि सर्च स्क्रिप्ट भनेर यहाँ देखाइएको छ जुन हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले सिम्पली टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। मैले चाहिँ एसकेएचइएल अर्थात् सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको सेयर कम्पनीको सेयर बेच्न खोजिरहेको छु। सो यस कम्पनीको नाम टाइप गरे पनि भयो अथवा यसको कारोबार सिम्बल एसकेएचइएल लेखेर सर्च गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कम्पनी सिलेक्ट भएको छ। अब चाहिँ यहाँ तलपट्टि यो मार्केट डेप्थमा हेर्न सक्नुहुन्छ तपाईँले टप 5 बाई, त्यसै गरी टप 5 सेल अर्डर रहेका छन्। यसको अर्थ जस्तै तपाईले टप 5 बाईमा हेर्नुभयो भने बायर अर्थात् खरिदकर्ताले अहिले सबैभन्दा बढी कति मूल्यमा यस कम्पनीको सेयर किन्न तयार छन् त भनेर सिरियल्ली टप 1 देखि 5 सम्मको देखाउने गर्दछ। त्यसैले टप 5 बाईमा देख र यो टप 5 लाई चाहिँ तपाईले सिम्पली यसरी बुझ्न सक्नुहुन्छ। टप 5 बाईमा सबैभन्दा बढी मूल्य तिर्न तयार भएका बायरहरू हुन्छन् भने त्यसैगरी टप 5 सेलमा चाहिँ सबैभन्दा सस्तो मूल्यमा सेयर बेच्न तयार भएका सेलरहरू हुन्छन्, जसले गर्दा बायरलाई पनि किन्न सजिलो हुने भयो, त्यसैगरी सेलरलाई पनि बेच्न सजिलो हुने भयो। यसरी समग्रमा दिउँसो 11 बजेदेखि 3 बजेसम्म बायर र सेलरको घमासान युद्ध जसरी अर्डर साथै प्राइस पनि तलमाथि भइरहेको हुन्छ। र अर्को कुरा, अब माथिपट्टि एलटिपी देख्नुभएको छ, यो भनेको चाहिँ लास्ट ट्रेडेड प्राइस हो, जसको अर्थ अहिले भर्खरै अन्तिम पल्ट कति मूल्यमा कारोबार भयो भन्ने बुझिन्छ। 1710 लेखेको छ, जसको अर्थ 1710 मा अन्तिम कारोबार भयो। र अब त्यहाँ माइनस 5.2% लेखिएको छ, त्यसको अर्थ भनेको चाहिँ हिजोको अन्तिम कारोबार मूल्यदेखि आजको यो प्राइसमा कति प्रतिशत सेयर मूल्य चेन्ज भयो भनेर त्यो देखाइएको हो। र साइडमा माइनस 93.8 भनेको चाहिँ प्राइसले कति प्राइसले चेन्ज भयो भनेर देखाएको छ। र तलपट्टि हाई लो देखिरहनु भएको छ, यसको अर्थ चाहिँ अहिले तत्काल कति उच्चतम, हामीले चाहिँ कति उच्चतम साथै न्यूनतम मूल्यमा सेयर अर्डर राख्न मिल्दछ त भन्ने कुरा देखाइएको हो। यो चाहिँ नेप्सेको नियम अनुसार एलटिपी लास्ट ट्रेडेड प्राइसदेखि 3% तल अथवा 3% माथि रहेर अर्डर राख्न मिल्ने हुन्छ, त्यसैले यो देखाइएको। यो चाहिँ एलटिपी जति भयो त्यही अनुसार चेन्ज हुने भयो। र अब यति कुराहरू बुझ्नुभयो भने तपाईले सेयर बेच्नको लागि अब माथि क्वान्टिटीमा कति किता बेच्न खोजिरहनु भएको छ, जस्तै अब आइपिओ हो, 10 किता बेच्नको लागि चाहिँ 10 लेख्नुहोस्
र प्राइस 1710मा बिक्री गर्न ट्राई गरौँ, बिक्री हुन्छ हुँदैन।
र अब हामीले बेच्न लागि हौँ भनेपछि सेल बटनमा क्लिक गर्न पर्यो, माथिपट्टि यो सेलमा क्लिक गर्नुहोस्। र यसरी अब सेलमा क्लिक गरिसकेपछि प्लेस अर्डरलाई यस कन्फर्म अर्डर गरिदिनु भयो भने अर्डर बुक देखाउनेछ र जसमा अर्डर बुकमा चाहिँ ओपन लेखिएको छ, यसको अर्थ चाहिँ सेयर बिक्री भएको छैन, पेन्डिङमा छ र अर्डर म्याच भएपछि अब यसमा कम्प्लिट सो हुने गर्दछ। अर्डर म्याच नभएकाले ओपन देखाएको छ। जस्तै अब उत्तिखेरै सेल गरेर देखाउँ है त, ओपनमै रहेको बेला अब यसमा क्लिक गर्नुभयो भने तपाईँले अर्डरलाई मोडिफाई पनि गर्न सक्नुहुन्छ है त। जस्ट मोडिफाईमा क्लिक गरे त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ टप 1 बायरमा 1705.5मा खरिद गर्न खोजिरहेका छन्, अघिभन्दा अलि सस्तो मूल्य सस्ता आए बायरहरूले। र अब 1705.5 टाइप गर्छु र मोडिफाईमा यस कन्फर्म गरेपछि अब हेर्न सक्नुहुन्छ कम्प्लिट लेखेर सो गरेको छ, जसको अर्थ अब चाहिँ एसकेएचइएलको 10 किता सेयर बिक्री भयो भनेर बुझ्न सकियो। र अब डिटेल्समा क्लिक गर्नुभयो भने तपाईँले अर्डर डिटेल्सहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। र साथीहरू यो त भयो ट्रेडिङ खाता मार्फत सेयर बजारमा गई सेयर बेच्ने प्रक्रिया। र अब सेयर बेचिसकेपछि चाहिँ केही प्रक्रियाहरू बाँकी रहेका हुन्छन्, त्यो चाहिँ हामीले समयमै गर्नुपर्छ है त। र जुन हो WACC calculation र सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँ हामीले सेयर बेचेकै दिनको बेलुका 6-7 बजेदेखि भोलिको दिनसम्म गर्न सक्दछौँ। बिर्सन सक्छौँ, त्यसैले साँझ पख नै गर्दा बेटर हुन्छ। यदि बिर्सियो भने चाहिँ 20% फाइन पनि लाग्न सक्छ, सो सतर्क हुनुपर्दछ। त्यसैले गर्दा ब्रोकरले पनि तपाईँ हामीलाई मेसेज अथवा इमेल मार्फत कारोबार गरेको दिन साँझ पख ती कामहरू गर्नको लागि इन्फर्म गरेको हुन्छ। र यी कामहरू चाहिँ तपाईँ हामीले सिम्पली मेरो सेयरमा लगइन गरेर यहाँ हेर्न सक्नुहुन्छ my purchase source भनेर देखाएको छ, पहिला यसमा क्लिक गर्नुहोस्। र यहाँ स्क्रिप्ट लेखिएको छ, हो यसमा क्लिक गर्नुभयो भने कम्पनीको सिम्बल देखाउनेछ। सो सिम्पली फिलअप गर्नुहोस् र सर्च गर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि टिक लगाई प्रोसिडमा क्लिक गर्नुहोस्। त्यस पश्चात यहाँ I hereby डिक्लेयरमा टिक लगाउनुहोस् र अपडेट गरिदिनुहोस्। र यहाँ हेर्न सक्नुहुन्छ my purchase updates done भनेर देखायो। र अब माथिपट्टिको my holdings जुन देख्नुभएको छ यसमा क्लिक गर्नुहोस्। र यसमा पनि स्क्रिप्टमा फिलअप गरी सर्च गर्नुहोस्। त्यसपछि फेरि टिक लगाई प्रोसिड गर्नुहोस्। र अब सेम अघि भर्खरै गरेको झैँ I हियरबाईमा टिक लगाई अपडेट गर्नुहोस्। त्यसपछि यो माई पर्चेसको काम सकियो। यसमा चाहिँ हामीले सिम्पली WACC share खरिद गरेको अपडेटहरू साथै कति दिन त्यो सेयरलाई होल्ड गर्यौँ त भनेर अपडेट गरायौँ। अब चाहिँ सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। दोस्रोमा रहेको छ सेयर आफूले बेचेको सेयरलाई ट्रान्सफर गरिदिने। यो चाहिँ यसको लागि चाहिँ तपाईँले लास्ट अप्सन my EDIS मा क्लिक गर्नुहोस्। त्यसपछि यो माथिको बिचमा रहेको ट्रान्सफर सेयर्समा जानुहोस् र भ्यू डिटेल्स भनेर यहाँ देखाएको छ, हेर्न सक्नुहुन्छ। सो सिम्पली यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा टिक लगाई प्रोसिड गर्नुहोस् र अब फाइनल्ली एग्री टुमा टिक लगाई कन्फर्म गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ successfully requested for transfer shares भनेर देखाएको छ। फाइनल्ली सबै प्रक्रिया सकियो। अब यति नै हो, अब हामीले केही गर्न पर्दैन। र अब तपाईँ हाम्रो पेमेन्ट चाहिँ कहिलेसम्म आउँछ त ब्याङ्क खातामा भन्दाखेरि यसको उत्तर के छ भन्दाखेरि तपाईँ हाम्रो पेमेन्टलाई ब्रोकरले 3 देखि 5 दिनभित्र या भनौँ एक हप्ताभित्रसम्म डिम्याट खातासँग लिङ्क्ड ब्याङ्क खातामा सिधै पठाइदिने गर्दछ। र इफ ब्रोकरले 3-4 दिन पछिसम्म पनि या भनौँ हप्तौसम्म तपाईँको पेमेन्टलाई पेन्डिङ राखिदियो या पेमेन्ट ब्याङ्क खातामा पठाइदिएन भने चाहिँ अथवा ढिलो गर्यो भने तपाईँले आफ्नो ब्रोकरलाई इमेल मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। सो तपाईँको जुन ब्रोकर रहेको छ सो ब्रोकरको जिमेल आइडीमा तपाईँले पेमेन्ट डिले भयो भनेर आफ्नो युजर साथै क्लाइन्ट आइडीहरू समेटेर इमेल गरिदिनु भयो भने ब्रोकरले तपाईँको पेमेन्टलाई छिट्टै पठाइदिने गर्दछ। र साथीहरू, यो त थियो सेयर कसरी बेच्ने भन्ने बारे सामान्य जानकारी। यसमा तपाईलाई केही समस्या अझै पनि भइरहेको छ भने या केही अरू अन्य जिज्ञासाहरू रहेका छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामी रिप्लाई गर्दै सोल्भ आउट गर्ने प्रयास गर्ने नै छौँ। साथै भिडियो उपयोगी लाग्यो भने एक लाइक गरी अन्य साथीहरूमाझ पुर्याइदिन नबिर्सिनुहोला। र अब जाँदा जाँदै यदि दीर्घकालीन रूपमा तपाईँ लगानी गर्न सोचिरहनु भएको छ, उक्त उपयुक्त कम्पनीहरूलाई बुझ्न खोजिरहनु भएको छ भने यस इन्ड स्क्रिनको भिडियोलाई तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। सबैको लगानी सफल होस्, ज्ञान बढिरहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला अर्को भिडियोमा।